बालेन भगवान हो, बालेन भगवान हो त।
तपाईँलाई मैले भनिरहेको छु त, भगवान हो, अहिलेको लागि भगवान हो। अहिलेको लागि हाम्रो नेपालको लागि आम 3 करोड जनताले तपाईँहरू दुई चारजनाको नहोला, तर भगवान नभए किन दुई तिहाई ल्याएर आज आए भयो त?
तपाईँले सयौं जना आज बालेनकै विरोधमा माइतीघरमा आएको पनि देख्नुभयो होला नि।
कहाँ विरोधमा त्यो झोले झाम्टेहरू, ठेक्कापट्टाबाट पैसा खान नपाएकोहरू, अनि त्यसलाई के अरे बोन्सर गरेर लाख लाखको ट्याटो यता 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 ट्याटो हानेर पुरा बोन्सर गरेर लाख लाख केपी बाको पैसा खानेहरूले विरोध गर्न आएको छ यहाँ। बुझ्नुभयो नि, मैले प्रमाण भेटेको छु। अनि तपाईँ कस्तो राम्रो मान्छे आयो, देशभक्ति मान्छे आयो।
तपाईँ आफै न्याय माग्नको लागि, तपाईँ आफै न्याय माग्नका लागि 25 दिनदेखि माइतीघरमा हुनुहुन्छ, अनि त्यही सरकारले राम्रो गर्यो भन्नुहुन्छ, किन धरना बसिरह, घरमा बस्नु न, किन भाइरल हुन आउनु भएको माइतीघरमा?
हो, सुन्नु, अब सुन्नु मेरो कुरा, भाइरल होइन मेरो कुरा। म जब माइती घर मण्डलामा आएपछि मेरो
अनि यो सरकारले तपाईँलाई किन न्याय दिएन त, भगवान हो भनेपछि?
सुन्नु न, मेरो कुरा सुन्ने कि तपाईँको मात्रै बोली सुन्ने? म जब माइती घर आएपछि 5 दिनदेखि मेरो सहकारी सञ्चालक ठगहरूलाई चाहिँ नि अहिले कारबाहीमा अगाडि बढाइसक्यो। मन्त्रालयबाट जाउलाखेल परिसरमा चिठी गइसक्यो। जब यी यहाँ मैले फोटोहरू राखेपछि मन्त्रालयबाट अहिले यति छिटो छिटो काम भएको छ, मेरो सहकारीको प्रोसेस यति पनि भएको थिएन।
त्यसो भए जीबी राईलाई समातेर ल्याउन सक्छ यो सरकारले, जीबी राईलाई क्लिन चिट दिइसक्यो क्या यो सरकारले?
किन जीबी राईले तपाईँको पैसा खाछ र? तपाईँको पैसा खाछ भन्नु न।
सबैको पैसा जीबी राई र रवि लामिछानेले खायो भन्दा छ नि।
त्यो यस्तो के हिजो एमाले